नमस्कार, स्वागत छ मेरो YouTube channel life on the गोमा। आज हामी बृहत श्री स्वस्थानी व्रत कथाको तेस्रो अध्याय सुरु गर्दैछौँ। अथ तृतीय अध्याय, दक्ष तपस्या सती प्राकट्य वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब म सतीदेवीको प्रसङ्ग विस्तारपूर्वक सुनाउँछु, ध्यान दिएर सुन्नुहोस्। परापूर्वकालमा कुनै कल्पमा ब्रह्माजीलाई मोहमा परेको देखेर शिवजीले ब्रह्माजीको उपहास गर्नुभयो। यस्तो देखेर ब्रह्माको शिवप्रति क्षोभ उत्पन्न भयो। मनमा अशान्ति लिने ब्रह्माजी दक्षराज मुनिका पास पुग्नुभयो र भन्नुभयो, हे पुत्र, तिमीले यस्तो उपाय गर जसबाट माया र मोहबाट टाढा रहेका शिवजीले राम्रो रूप र गुणले युक्त भएकी कुनै स्त्रीको पाणी ग्रहण गरून्, जसद्वारा तिनलाई मोहजालमा घेरियोस्। किनकि मलाई स्त्रीका साथ माया मोहमा परेको देखेर उनले मेरो उपहास गरे। दक्षले ब्रह्माजीका यी कुरा सुनेर आफ्ना छेउमा रहेका कामदेव र उनकी पत्नी रतिलाई शिवजीलाई सकाम पार भनी अराए। त्यति बेला भगवान शिवजी निष्काम भाव लिएर एकान्त स्थलमा बसी तपस्या गर्न लाग्नु भएको थियो। वसन्त, मलय, वायु आदि आफ्ना अस्त्र शस्त्र लिएर कामदेव त्यहाँ गए जहाँ तपस्यामा लीन हुनुभएका निर्गुण शिवजी हुनुहुन्थ्यो। उहाँलाई कुनै उपाय गर्दा पनि कामदेवले मोहमा पार्न सकेनन्। यो देखेर शिवजीलाई कसरी कुनै सुन्दरी स्त्रीलाई सहधर्मिणी बनाइदिउँ भन्ने इच्छाले ब्रह्माजीले विष्णुको स्मरण गर्नुभयो। भगवान विष्णुले दर्शन दिएर भन्नुभयो कि हे ब्रह्मा, मैले तपाईँका मनको भाव बुझेँ। तपाईँले माता भवानीको सेवा र तपस्या गर्नुहोस्। ती देवी प्रसन्न भएर लोकमा कसैकी पुत्री भएर जन्मनुहुनेछ अनि शिवजीले तिनै देवीसित विवाह गर्नुहुनेछ। हे ब्रह्मा, आफ्नै शक्तिले लीला व्यवहार गर्ने भएकाले निर्गुण ब्रह्मा शिवले सृष्टि गर्ने काम तपाईँ ब्रह्मालाई, पालन गर्ने काम म विष्णुलाई र संहार गर्ने काम स्वयं रुद्रलाई दिनुभएको छ। भगवती उमाका पनि तीन रूप सरस्वती ब्रह्मालाई, लक्ष्मी विष्णुलाई र सती स्वयं रुद्रलाई भाइ पत्नीका रूपमा राख्नु भएको छ। अब सतीको अवतार हुनेवाला छ र उहाँ नै शिवकी पत्नी हुनुहुनेछ। यति भनी भगवान विष्णु अन्तर्ध्यान हुनुभयो अनि ब्रह्मा पनि फेरि गएर दक्षलाई भन्नुभयो, हे दक्ष, तिमीले सती दुर्गाको तपस्या गरेर उनलाई पुत्री रूपमा प्राप्त गर्ने वरदान माग। त्यसपछि आफ्ना पिता ब्रह्माको आज्ञा पाएर दक्षले क्षीरसागरका उत्तर किनारमा बसेर जगदम्बिकालाई पुत्री रूपमा प्राप्त गर्नका निम्ति उनको प्रत्यक्ष दर्शन पाउने इच्छाले नियमपूर्वक 3000 वर्षसम्म कठोर तपस्या गरे। दक्ष प्रजापतिका तपस्याबाट सन्तुष्ट भएकी देवीले प्रसन्न भई दर्शन दिनुभयो। सिंहमा चढेकी, श्याम वर्णको अङ्गकान्ति भएकी, सुन्दर मुखमण्डल भएकी, चार हातमा वरद र अभय मुद्रा, नीलकमल र खङ्ग लिएकी यस्ती देवीलाई देखेर हर्षले गदगद हुँदै दक्षले परमेश्वरीको स्तुति गरे। प्रसिद्ध भगवत्याध्यय प्रसिद्ध शिवरूपिणी प्रसिद्ध भक्त वरदे जगतमान्य नमस्तुते। यस्ता प्रकारले विभिन्न स्तुति गरेपछि भगवतीले प्रसन्न भएर हे दक्ष, वर माग भन्नुभयो। भगवतीको आज्ञा सुनेपछि दक्ष प्रजापतिले प्रणाम गर्दै, हे महामाया, मेरा मालिकले जो शिवजी हुनुहुन्छ उहाँ पूर्ण अवतार हुनुहुन्छ। कुनै पनि स्त्रीले उहाँलाई मोहित पार्न सक्दैनन्। यसो हुँदा तपाईँले मेरी पुत्री भएर जन्म ग्रहण गरी महादेवकी पत्नी भइदिनुहोस्। म यही वर माग्दछु जसबाट लोक कल्याण होस्। हे देवी, भगवान ब्रह्माका प्रेरणाद्वारा म यहाँ आएको हुँ। माता, तपाईँ हरमोहनी भइदिनुहोस्। दक्षका यी वचन सुनि देवीले भन्नुभयो, हे दक्ष प्रजापति, तिमीले मागेका इच्छित वर म दिनेछु। यद्यपि म महेश्वरी हुँ तापनि यति बेला तिम्रा भक्तिका अधीनमा भएको छु। म तिम्री पुत्रीका रूपमा अवतार लिएर महादेवकी पत्नी हुनेछु, यसमा संशय नमान। प्रत्येक जन्ममा भगवान शिव नै मेरा स्वामी हुनुहुन्छ। म शिवकै दासी अनि प्रिया हुँ। कुनै पनि भक्तले मेरो आराधना गरी मलाई प्रसन्न पार्छन् भने म तिनका इच्छित वरदान दिनेछु। सात्विक भावमा रहेर मेरो भक्ति गर्ने जनको मनोकामना पूर्ण गराइदिनेछु। यति वरदान दिएपछि भगवतीले फेरि भन्नुभयो, हे दक्ष प्रजापति, मेरो एउटा यो सङ्कल्प छ, सो के भने यदि कुनै दिन तिमीबाट म प्रति कुनै प्रकारको आदर घट्न गएमा त्यसै बेला म आफ्नो शरीर त्याग्नेछु। मेरो यो कथन सत्य हो। यो कुरा तिमीलाई सत्य सम्झिएर नित्य मनमा राख्नु, यस कुरालाई मिथ्या नठान्नु। यति भनेर भगवती त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। दक्ष पनि प्रसन्न हुँदै आफ्नो आश्रम पुगे। उहाँ पुगेर उनले मनमनै भगवती देवीको ध्यान गरिरहन्थे। गदगद वाणीद्वारा कहिले प्रेमपूर्वक देवीको स्तुति गर्थे, कहिले बारम्बार अञ्जली बाँधेर विनम्र भावले देवीलाई शिर निहुराउँथे। दक्षको निम्ति यो भक्तिभावको नियम देखेर सन्तुष्ट भएकी देवीले आफ्नो वचनलाई पूरा गर्नका निम्ति मनमनै यो विचार गर्न लाग्नुभयो कि अब म दक्षपुत्री भएर अवतार लिनु पर्यो। यस्तो विचार गरेर जगदम्बा दक्षको हृदयमा गएर निवास गर्नुभयो। हे मुनि, त्यसपछि दक्षजी बडो शोभायमान देखिन थाले। समयमा उत्तम मुहुर्त पारेर पञ्चजन्य प्रजापतिकी पुत्री दक्ष पत्नी वीरणीका गर्भबाट दक्षका शरीरबाट महामाया देवीको प्रवेश भयो। कृपामयी भगवतीका कृपाले दक्ष पत्नी वीरिणीका शरीरमा गर्भधारण चिन्हहरू देखिन थाले। उनका शरीरको शोभा बढ्यो अनि उनका चित्तमा धेरै हर्षले लक्षण प्रकट भए। भगवती महामाया गर्भमा आई बसी गरिदिएकीले वीरिणी महामङ्गल रूपिणी हुन गइन्। दक्षले आफ्नो कुल सम्प्रदाय र उत्साह अनुसार प्रसन्नतापूर्वक पुष्पानी कार्यहरू सम्पन्न गरे। यस बेला स्वर्ग मर्त्य पातालमा मङ्गल नै मङ्गल हुन गयो। दक्षका हातबाट ब्राह्मणहरूले इच्छा अनुसारका दक्षिणा पाए। ब्रह्मा, विष्णु, इन्द्रादि देवता आए गर्भस्थ भगवतीको स्तुति गरे। जब 10 महिना पूर्ण हुन लाग्यो, चन्द्रमा, ग्रह, तारा, नक्षत्रका अनुकूलताले युक्त उत्तम मुहुर्तमा महामयी देवी आफ्ना माता वीरिणीका सामु प्रकट हुनुभयो। उहाँ कस्ती हुनुहुन्थ्यो भने हजारौं सूर्यको जस्तो तेज भएकी, बत्तीसै लक्षणले परिपूर्ण भएकी, कमल पुष्पका पत्र झैँ नेत्र भएकी, उदाउँदै गरेको सूर्यको जस्तो रातो वर्ण भएकी अत्यन्त सुन्दरी कन्या हुनुहुन्थ्यो। त्यो बेलामा दक्ष प्रजापति सहित अरू सबै परिवार अपार हर्ष हुन लाग्यो। आकाशबाट मेघले जल र स्वर्गबाट देवताहरूले पुष्पवृष्टि गर्न लागे। अनेकौं मङ्गल बाजा बज्न लागे। अग्निशालामा निभेका आगो आफै बले। चारैतिर मङ्गलमय र जय जयकारको गुन्जन हुन लाग्यो। दक्षले वैदिक ज्ञान र कुलमा चलेका आफ्ना आचारको पालना गरे। बालिका जन्मिएका दिन जातक कर्म भयो। 6 दिनका दिन सन्ध्याकालमा अखण्ड दीप सहित षष्ठीका देवी पूजा भयो। 11औं दिन भएपछि कुल पुरोहित, कुलगुरु र विद्वान ज्योतिषीहरूका आज्ञा अनुसार नामक्रम भयो। ज्योतिष शास्त्रका गणना अनुसार ती बालिकाको नाम सती राखियो। शुक्ल पक्षका चन्द्रमा बढे झैँ ती बालिका पनि दक्षको महलमा दिनादिन ठुली हुँदै जानुभयो। उहाँ आफ्नै विचारमा निमग्न हुनुहुन्थ्यो। बालक अवस्थादेखि नै सतीदेवी भगवान शिवका मूर्ति बनाउन, चित्र कोर्न सिपालु हुनुहुन्थ्यो। माङ्गलिक गान भजनमा शिवका नाम गान गर्नुहुन्थ्यो। ती कन्या दक्षका महलमा सुन्दर गहना चाहिँ हुनुहुन्थ्यो अनि उहाँले आफ्ना पिताका महललाई उज्यालो प्रकाश दिनुभएको थियो। सतीदेवीको दिनानुदिन ठुली हुँदै गएर युवावस्थामा प्रवेश गर्नुभयो। तेज र शोभाले मनोहरिणी देखिन लागेकी सतीको विवाहका निम्ति पिता दक्षलाई चिन्ता बढ्न थाल्यो। यता माता पितालाई अब छोरीको विवाह शिवका साथ कसरी गरिदिउँ भन्ने चिन्ता थियो अनि उता सती पनि महादेवलाई प्राप्त गर्ने अभिलाषा लिएर शिवचिन्तन गरिरहनुहुन्थ्यो। सतीले एक दिन आमाको छेउमा गएर शिवजीको व्रत गर्ने अनुमति माग्नुभयो अनि आफ्नै घरका एकान्त स्थलमा बसी भक्तिपूर्वक श्री शिवजीको आराधना गर्न लाग्नुभयो। ब्रह्मा, विष्णु, इन्द्रादि देवता आई सतीद्वारा हुँदै गरेको भगवान शिवको व्रत, तपस्या र अनुष्ठानलाई हेरे अनि धेरै प्रशंसा गरे र शिव प्राप्त गर्ने आशिष पनि दिए। त्यसपछि ब्रह्मादि देवताहरू शङ्कर भगवानका अगाडि गई सतीको तपस्या अपार महिमालाई सुनाए अनि हजुरबाट सतीको पाणी ग्रहण गरियोस् प्रभु, भनी बिन्ती चढाए। भगवान शिवले पनि ब्रह्मादि देवताहरूको आग्रह स्वीकार गर्नुभयो। कुलाचार अनुसार भगवान विष्णु र नारद आदि ऋषि दक्ष प्रजापतिको द्वार गई कन्यार्थी भएर कुरो छिनी विवाहको मुहूर्त समेत निकाल्नुभयो। यसरी शिव सतीका विवाहको टुङ्गो गरी कैलाशमा पुगेर शिवलाई भेट्नुभयो। यता कैलाशमा अनि उता दक्ष महलमा धुमधामका साथ विवाहको तयारी हुन लाग्यो। मरीचि र नारद आदि ऋषिवृन्द, ब्रह्मा, विष्णु, इन्द्रादि सहित सम्पूर्ण देववृन्द भगवान शिवका सम्पूर्ण गणसहित भएर बाजागाजाका साथ ठुलो हर्ष बढाई गर्दै बेहुलो भएर साँढेमा चढेका शिवजीका अघि पछि लागेर हिँडेका जन्तीको लर्के ताती बेलैमा दक्ष महलमा पुग्यो। बरियातको स्वागत सत्कारपछि विशेष प्रकारले सजाइएका यज्ञका अगाडि पिता दक्ष प्रजापति र माता वीरिणीका हातबाट शिवजीले सतीकन्याको पाणी ग्रहण गर्नुभयो। त्यस शुभ लग्नका बखतमा नाना प्रकारले मङ्गल बाजा बजे, शङ्ख घण्टा ध्वनि भयो, मङ्गल गान गाइए। वेद ध्वनि र मङ्गल ध्वनिले स्वर्ग मर्त्य पातालमा हर्ष र जयजयकारको ठुलो शब्द भयो। त्यस बेला शिव सतीले संयोजक वैश्वानर प्रज्वलित भएका यज्ञमा विधिवत लग्न ग्रन्थि समाई फेरा लगाउनुभयो र दाम्पत्य बन्धनमा बाँधिनुभयो। हे अगस्त्य मुनि, ब्रह्माजी आफै आचार्य भएर दक्ष महलका यज्ञमण्डलमा शिवसतीको वैदिक विधिले विवाह गराउनुभयो। कर्म पुरा भइसकेपछि सतीदेवीलाई लिएर शिवजीको जन्ती फिर्यो। गायन वादन र नृत्यका साथ गएका जन्तीसँगै बेहुली पक्षका मातापिता, बन्धुबान्धव र इष्टमित्र पनि केही परसम्म पुर्याई विदा भएर फर्किए। भगवान शिव र सतीदेवीलाई कैलाशका शिखरमा पुर्याई ब्रह्मादि देवता पनि आफआफ्ना लोक जानुभयो। शिव सतीको यो माङ्गलिक शुभ विवाहको आख्यानलाई भक्ति र प्रेमपूर्वक सुनेमा पुरुषहरू सुरवीर र स्वत गुणी हुनेछन्, नारीहरू सौभाग्यवती हुनेछन्। विवाह हुन लागेको वर र कन्या पनि सुख, सौभाग्य, सुशीलता, सदाचार आदि सद्गुणले युक्त हुनेछन्। अन्य श्रोताहरूको पनि मनोकामना पूर्ण हुनेछ। लोकका दुःख कष्ट र रोग व्याध नाश हुनेछ। हे मुनि, शिवसतीलाई कैलाशमा पुर्याई सबै देवता आफ्ना लोकमा गएपछि शिव र सती कैलाशपुरीको बाटो लाग्नुभयो। जाँदै जाँदा बाटामा श्री महादेवबाट सतीलाई आज्ञा भयो, हे सुन्दरी, तिम्रा तपस्या र सद्भावनाले हामी विवाह बन्धनमा बाँधियौँ। हे देवी, तिमी सुकुमारी कोमलाङ्गी बाबाकी घरमा सुखले पालिएकी यस्तो अप्ठ्यारो बाटामा यो कठाङ्ग्रिएका जाडामा हिउँमा कति कष्ट भयो होला। थकाइ मार्दै मार्दै जाउँ। पतिदेवको आफूमाथि भएको मिठो वचन सुनेर लजाउँदै सतीदेवीले भन्नुभयो, हे स्वामी, म भर्खरकी छु, हिँड्न सक्छु। उमेरको दृष्टिले हजुरलाई हिँड्न गाह्रो पर्छ, बिस्तारै हिँडिपक्सियोस् भन्दै अरू पनि धैर्यका कुरा गरेर सतीदेवीले पतिलाई सन्तोष दिलाउनुभयो। आफूलाई युवती र पतिलाई भने वृद्ध चाहिँ देखेर मनमा अनेकौं तर्कना र चिन्ता लिएकी सतीले पतिको साथ नछोडी हिँड्न लाग्नुभयो। जाँदै जाँदा दिव्य कैलाशको नजिकमा पुगेपछि सतीदेवीको चरित्र हेर्ने इच्छा भएका महादेवले कैलाशको शिखरमा खरले छाएको एउटा सानो कुटी निर्माण गरेर सतीभित्र भन्नुभयो, हे सती देवी, हाम्रो घर यही हो भनी त्यो झुप्रा अगाडि पुर्याउनु भयो र भन्नुभयो, हे प्रिय, भित्र गएर केही खाऊ र थकाइ मार, म पनि धेरै गलेछु, एकछिन बाहिर नै सुत्छु भनी आफ्ना झोलीको विष भाङ धतुरो खाई सिकुवाका चाङमा पल्टिनुभयो। सतीदेवीलाई खरले छाएको सानो झुप्रो र घर देख्दा आफ्ना बाबाको घर याद आयो र मनमा ज्यादै विषाद मान्नुभयो। यस्ता महलमा बसेकी मलाई आज यस्ता घरमा आई बस्नु पर्यो भनी दुवै आँखाबाट आँसु झार्दै आफै मन बुझाउन लाग्नुभयो। आफ्ना निधारमा भावीले जे लेखेको छ त्यसलाई अवश्य बेहोर्नुपर्छ, अब सुर्ताएर हुने छैन भन्ने विचार लिँदै आँसु पुस्नुभयो। केही बेरपछि घरभित्र पसेर हेर्दा कुना काप्चा र भित्ता छानातिर माकुरोको जालो मात्र देखेर कुचाले खसुङ्गर लगाउनु भयो। पति बिउजिएपछि के खान दिनुहोला भनी कुनाकानी हेर्दा कतै पनि खानेकुरा नभएकाले चित्तलाई आकुल पार्दै बाहिर गएर स्वामीका पाउमुनि बस्नुभयो। घरमा आइपुगेका 4 दिनपछि मात्र महादेवको निद्रा टुट्यो। आफ्ना गोडामुनि निन्याउरो मुख लाएर बसिरहेकी सतीदेवीलाई देखेर साह्रै माया लागेर तापनि रिसाए जस्तो गरेर भन्नुभयो, दक्षपुत्री सती, तिमीले के खायौ खाइनौ? भोक लागेन? आफ्ना स्वामीका यस्ता कुरा सुनि नारीमा हुनुपर्ने नम्रता र पतिभक्ति आदि गुणले युक्त भएकी सतीदेवीले उज्यालो र हँसिलो मुख लगाई महादेवका मुखतिर हेर्दै भन्नुभयो, हे स्वामी, थकाइले गर्दा हजुर साह्रै निदाई बसेकोदेखि बिउझाउन सकिन। म सुतेकी छैन, हजुरकै छेउमा बसिरहेकी छु। अब हजुर के खाई बक्सिन्छ? मैले त भँडारमा भएका मिठाईहरू खाएँ भन्नुभयो। रूपकी राम्री, त्यसमाथि नाना सिँगारले सजिएकी, रिस र अरू अवगुणलाई पैताला मुनि दबाएकी पतिव्रता सतीदेवीले भनेको कुरा सुनेर नारीमा हुनुपर्ने सम्पूर्ण गुण भएको बुझेर करुणामय महादेवले भन्नुभयो, प्रिय, यहाँ के खायौ, के थियो, के खायौ होली? यो त हाम्रो घर होइन, यो खरले बारेको भित्तो च्यातेर हेर, पल्लापट्टि हाम्रो घर छ। पतिको कुरा सुनि सतीदेवीले भन्नुभयो, हे स्वामी, भएको घरलाई भत्काएर नभएको घर कहाँ हेर्नु? म स्त्री जाति र हजुरको यो उमेर घर भत्काएपछि फेरि कसले बनाइदेला? सतीदेवीका कुरा सुनेर महादेवले खरको भित्तालाई लात्ताले हानी हटाएर दिव्य कैलाशपुरीको दर्शन गराउनुभयो। धेरै रत्न धातु माणिक्य आदिले सुशोभित चिन्तामणि र कल्पवृक्ष आदिले वेष्टित दिव्य कैलाशपुरीको रमाइलो र शान्त स्थानमा सुवर्ण नै सुवर्णले बनाइएको आफ्नो घरदेखि अति प्रसन्न भएकी सतीदेवी आफ्ना बाबाको भन्दा सुन्दर र उत्तम घर देखि हर्षले गदगद हुनुभयो। त्यसपछि कल्याण रूप धारण गर्ने भएका महादेवले आँगनका माझमा मण्डलाकार पारेर गाईका गोबरले लिप्ने आदेश गर्नुभयो। आदेश अनुसार लिपिसकेपछि महादेवले त्यो मण्डलाकार भित्रबाट सतीदेवीलाई आफ्नो कल्याणमय रूप देखाउनुभयो। कपुर जस्तो स्फटिक वर्ण, करुणामूर्ति, संसारका सार र नागमालाका हार लगाएका आफ्नो साकार रूप दर्शन गराउनुभयो। यस्तो विश्वम्भर मूर्तिको दर्शन पाएर सतीदेवीले फुलका माला र बेलपत्रको गुच्छा सहित लिएर बेलपत्रले पूजा र तीनपल्ट परिक्रमा गरेर कमल पुष्प सहित सुवासित फुलको माला पतिका गलामा पहिराई पाउमा साष्टाङ्ग प्रणाम गर्नुभयो। यसरी ती सतीदेवी शिवकी शक्ति स्वरूप भएर कैलाशपुरीमा रहन लाग्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे महात्मात्मे कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथा शिव सती विवाह तृतीय अध्याय। ओम नमः शिवाय। आजको श्री स्वस्थानी व्रत कथाको तेस्रो अध्याय तपाईहरूलाई राम्रो लागे कृपया कमेन्टमा ओम नमः शिवाय लेख्नुहोला।